8 बलमा 13 रन चाहिँदासम्म चाहिँ हामी मोमेन्टम हामीतिर थियो। गुलसन आउट हुने बित्तिकै अलिकति मोमेन्टम चाहिँ सिफ्ट भएको हो। त्यही पनि 6 बलमा 10 रन चाहिँ अब I think जहिले पनि बन्छ जस्तो लाग्छ। 6 बलमा 10 रन चाहिरहेको बेला अब मेरो दिमागमा चाहिँ एउटा बाउन्ड्री सोचिरहेको थिएँ। एउटा बल मेरो रेन्जमा फाल्छ अनि त्यही बल एउटा बाउन्ड्रीमा कन्भर्ट गर्यो भनेपछि गेम यहीँ सकिन्छ भन्ने थियो। तर अब भनौँ न, तर त्यो एक्सपिरियन्सको कमी पनि हो जस्तो लाग्छ। ममा चाहिँ त्यो कमी भयो र स्याम करणमा चाहिँ त्यो एक्सपिरियन्स देखियो, किनकि अब त्यस्तो प्रेसर गेमहरूमा उसले कति कति म्याचहरू खेलिसक्यो होला। सो उसलाई थाहा छ कसरी अब एक्जिक्युट गर्नुपर्छ भनेर। I think मैले भन्दा पनि उसले चाहिँ एक्जिक्युट चाहिँ राम्रो गरे हो। म डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गर्न सक्थेँ, डिफ्रेन्ट सोच्न सक्थेँ, तर त्यो बेला चाहिँ अब भनौँ न सुरुमा अब एउटा न एउटा बल चाहिँ उसले लेन्थ मिस गर्छ भन्ने सोचेँ मैले। सो तर उसले मिस गरेन अनि त्यहीँ चाहिँ अलि चुकेँ भनौँ न। त्यो बेला मैले डिफ्रेन्ट सर्ट चाहिँ ट्राई गर्न सक्थेँ कि या बसेर स्विप ट्राई गरेको भए फुल टस भेटाएर म छक्का हान्न सक्थेँ या बाउन्ड्री हान्न सक्थेँ। अनि त्यो बेला चाहिँ मैले आफूलाई ब्याक गरेँ कि। अनि मैले करण दाईलाई पनि सोधिरहेको थिएँ कि अब यसले फाल्ने योर्कर नै हो, अनि म पहिलो दुइटा बल ट्राई गरौँ त भनेर सोद्धाखेरि होइन, एउटा मिस गर्छ अनि त्यसमै बाउन्ड्री आयो भनेपछि गेम त्यहीँ सकिन्छ भन्नुभएको थियो कि। तर अब भनौँ न,
सोचेको जस्तो भएन।
सोचेको जस्तो भएन।
त्यो राति निन्द्रा लाग्यो?
निन्द्रा त लागेन दाइ, किन भनेपछि अब यति क्लोज थियो कि होइन, हिस्ट्री क्रिएट भइरहेको थियो कि, अनि इङ्ल्यान्डलाई बिट गरिरहेको थिएँ, त्यो पनि अब म क्रिजमा थिएँ र त्यो भनौँ न मेरो उसमा थियो कि, मेरो हातमा थियो, म जिताइरहेको थिएँ।
हो नि।
सो एकदमै नबिर्सिने मुमेन्ट भयो भनौँ न। अब जिताएको भए चाहिँ अझै राम्रो मुमेन्ट हुन्थ्यो र पुरा नेपाल नै खुसी हुन्थ्यो। अब धेरैले अप्रिसिएट पनि गर्नुभयो कि अब राम्रो राम्रो खेल्यो भनेर। त्यो कुराले चाहिँ बुस्टअप चाहिँ भइरहेको छु होइन, नभएको पनि होइन, तर अब कतै न कतै चाहिँ अब म्याच जिताउन सकेन भनेर अब जहिले पनि त्यो मनमा चाहिँ छ।